फाइनल्ली साथीहरू, म चाहिँ आज घुम्दै फिर्दै पथरी संसदीय नगरपालिकाको छेउको अर्को पालिका सुनबर्सी नगरपालिकाभित्रमा पर्ने वार्ड नम्बर 1 स्थित पर्ने यो कमल पोखरी भन्ने ठाउँमा चाहिँ म आइसकेको छु। केचना भन्ने ठाउँ हो अनि त्यसको पनि अब कमल पोखरी भन्ने ठाउँमा चाहिँ म आइसकेको छु साथीहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई आजको यो विस्तृत रूपमा देखाउने नै छु आजको भिडियोहरू। यहाँ कमल पोखरी चाहिँ कस्तो छ, कमल पोखरीमा के कारणले कमलको पोखरी चाहिँ भयो त भनेर म तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिने नै छु साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडि यता पनि कमलको बोटहरू देखिराख्नु भएको छ है। कमलको फुलहरू एकदमै धेरै अत्याधिक मात्रामा फुलिरहेको छ साथीहरू।
के मलाई चाहिँ के लाग्यो भने त्यो टिकट गऱ्यो भनेदेखि चाहिँ यसो व्यवस्थापन गर्नको लागि अनि त्यसलाई रेखदेख गर्नको लागि यसो दिनको लागि हुन्छ नि त। धेरै होइन, अब हाम्रो ठाउँको लागि थोरै क्या, एकदम आफ्नो ठाउँलाई सुहाउने खालको। अनि पोखरी मजाको छ माछा पालन गर्ने होइन।
हो, फुलबाट पनि भयो होइन, माछा भयो होइन, अनि अब बोटिङ पनि गर्न सकियो।
हजुर, अनि फुल, हजुर फुललाई, हजुर, हो राइट,
जस्तो अहिले यहाँ होइन, क्यामराम्यान यहाँ देखाउनु त होइन, यस्तो यो छ नि त होइन, अब यो अलिक राम्रो भएन नि त होइन, मतलब यो झार मात्रै निकाल्न सक्दा पनि कति ब्युटिफुल हुन्थ्यो है।
हजुर हजुर हजुर, मैले पनि त्यही भन्न खोजेँ। अनि
यसको बोटिङको लागि चाहिँ कस्तो लाग्यो भने अब जस्तो बिचमा सबै फुल हुनु पऱ्यो, यस्तो छेउछेउबाट चाहिँ फुल हुनु भएन कि, त्यो चाहिँ बोटिङको लागि ठाउँ राख्यो कि, अनि वरिपरि झट्ट बोटिङमा घुम्यो होइन।
हजुर हजुर हजुर, हजुर,
अनि जस एक दुईवटा बाटो चाहिँ भित्र पनि होस् कि, ताकि फुलको भित्रबाट पनि जान सकियोस् होइन।
हजुर, हो। अनि त्यो भित्रको बाटो होस् होइन, तपाईँले भन्नुभएको जस्तो बिचमा बरु मजा मजाको के भन्छ क्रस गरेर या त कसरी पुल बनाउँछन् होइन, एउटा ओभरब्रिज जस्तै होस् क्या, ओभरफ्लाई ब्रिज जस्तै होस्, त्यहाँदेखि पल्लोसम्म जाने अनि त्यहाँदेखि
होइन
ओ
यस्तो खालको जाने क्या, अनि माथि गएर चाहिँ त्यहाँनिर फोटोहरू पनि खिच्न गर्न सकियोस् क्या।
हो हो, त्यो पनि हो,
ब्रिज पनि होस् एउटा साधारण, त्यो एउटा बनाउँछ नि आजभोलि ट्रसकै सानो खालको
हो हो,
फ्लाइओभर
फ्लाइओभर जस्तै, त्यो धेरै खर्चालु खालको होइन, तर त्यसमा पनि अलिकति
फाइबर
होइन, काठकै काठकै बनाउनु सक्यो नि त्यस्तो खालको।
एक्सिडेन्टहरू हुने सम्भावना हुन्छ, त्यही कारणले गर्दाखेरि अलिकति कन्ट्रोल गर्ने मान्छेहरू पनि राख्नुपर्छ होइन।
यस्तो पनि धेरै बनाउनु होइन, यस्तो कस्तो अलिक राम्रो रहेछ नि।
त्यस खालको होस्। अनि यहाँनिर चाहिँ साइडमा चाहिँ नानीहरूको लागि पनि एउटा सानो स्विमिङ पुलको व्यवस्था होस् क्या, नानीहरूको लागि, ठुलो मान्छेको लागि पनि साइडमा स्विमिङ पुलको व्यवस्था होस्।
नेचुरल।
बिरुवाहरू हल्लिन्छ त।
यतातिर बोटिङको लागि भइहाल्यो, अनि यतातिर स्विमिङ पुलहरूको लागि भयो होइन, अनि त्यो खालकोहरू गर्न सक्यो।
यहाँबाट उयो राख्नु पर्थ्यो
अनि
कि
त्यसो गर्न सक्यो। जस्तो
त्यो गर्न सकिन्थ्यो होइन। अनि अब जस्तो फोटोसुटको लागि त्यहाँ पनि एउटा बिजनेस हुन्छ होइन। अनि यो अलिकति गरम ठाउँ हो होइन, यहाँ भनेको मैले देखेँ यहाँ नरिवलको बोटहरू कति धेरै रहेछ होइन, हेर्नुहोस् त होइन।
फोटोसुटको लागि पनि एउटा मान्छे राख्न सक्यो। हजुर हजुर,
अब यहाँनिर यो अलिक नेचुरल जुसहरू के, नरिवलको जुसहरू कस्तो बिक्छ यहाँनिर होइन।
नरिवल पानीहरू, त्यो पनि गर्न सक्यो कि एकजनाले चाहिँ।
अब हामी अब काठमाडौँमा एउटा नरिवलको पानी खानुको लागि 200 रुपियाँ तिर्नुपर्छ कि होइन। मलाई लाग्छ यहाँ भनेको 50देखि 100मै हुन्छ होइन।
यहाँनिर अब हो एकदम एकदम, अनि
त्यो भएपछि बाहिरबाट मान्छेहरूले त्यो खान्छ होइन, त्यहाँ एउटा राम्रो बिजनेस छ होइन।
हजुर, चटपटेहरूले बनाउनेहरूको होमस्टे पनि गर्न सक्यो।
अब जस्तो कतिवटा होमस्टे गऱ्यो भने होइन,
चटपटे बनाउनेहरूको पनि बिजनेस आफ्नो तरिकाको चल्छ उनीहरूको पनि होइन। अनि त्यस पछाडि होमस्टेहरू होइन, त्यसो गर्न सक्यो।
होमस्टे गऱ्यो
त्यो गर्दाखेरि चाहिँ एउटा अहिले चाहिँ के छ भनेदेखि मान्छेहरू प्रकृतिसँग रमाउन चाहने मान्छेहरू छ क्या।
चार्ज हुँदैछ
त्यो कारणले गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने अहिले मान्छे अहिलेको परिवेशमा हेर्ने भने मान्छे निकै व्यस्त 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 है, अनि सबै ठाउँमा क्राउडिङ होइन।
यहीँ ब्याट्री।
त्यो कारणले गर्दाखेरि चाहिँ मलाई कतातिर शान्त हुन्छ भन्ने खालको मान्छेको हरेक मान्छेको त्यो मनमा छ क्या। थोरै भए पनि केही समय भए पनि एक आपसमा श्रीमान श्रीमती नै होइन, साथीभाइमा एउटा थोरै भए पनि थोरै समय भए पनि रमाइलो गरौँ भन्ने खालको त्यो खालको कन्सेप्ट सबैमा छ क्या। त्यही भएर चाहिँ यस्तो ठाउँलाई चाहिँ यदि हामीले राम्रो तरिकाले समयमै यो ठाउँलाई हामीले त्यसलाई व्यवस्थित बनाउन सक्यो भनेदेखि चाहिँ यहाँबाट चाहिँ धेरै सम्भावित के भन्छ व्यवसायहरू चाहिँ छ है, आय आर्जन गर्न सक्ने व्यवसायहरू चाहिँ छ। यो कमल पोखरीको लागि स्पेसल अब हामीले भन्दा पनि धेरै योजनाहरू त तपाईँहरूले पनि बनाउनु भएको होला होइन, तर पनि हाम्रो पोइन्ट अफ भ्यूबाट एउटा युवा भएको कारणले गर्दाखेरि चाहिँ युवाले स्वदेशमै बसेर केही गर्न सकिन्छ है भन्ने खालको कुरा चाहिँ यहाँबाट पनि हामी सिक्न सक्छौँ होइन। धेरै कुराहरू छन् गर्न जहाँनिर एउटा के अरे जहाँ समस्या त्यहाँनिर उपाय भन्ने कुरा छ नि। समस्या भयो भनेर हामी समस्यादेखि कतिचोटि हामी भाग्छौँ, तर समस्यालाई नै त्यसलाई नै युज गरेर हामी त्यहाँबाट नै धेरै उपायहरू खोज्न सक्छौँ। धन्यवाद सोल्टी, तपाईँसँग भेटघाट भयो, धेरै राम्रो कुराकानी भयो।
हुन्छ।
हुन्छ, धन्यवाद।
घुम्नको लागि एकदमै रमणीय दृश्य छ यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर बस्नको लागि सानो सानो अब भनौँ न है चौताराहरू बनाइदिएको छ। अनि यो डेटिङ बस्न अब घुम्न आउने पारिवारिक रूपमा घुम्न आउनेहरूको लागि पनि यहाँनिर दामी बस्ने ठाउँहरू छ।
यो पोखरी चाहिँ दामी रहेको छ, तर यसको सरसफाइ नभएको कारणले गर्दाखेरि चाहिँ यसरी झारहरू पलाइरहेको छ। तर जस बिचमा चाहिँ एउटा थुन्का बनाएको रहेछ, खोइ के को लागि हो, त्यहाँ पनि सायद अब कमलको स्ट्याचु बनाउने जस्तो लाग्यो मलाई चाहिँ। यसो मेरो अन्दाजै, मलाई त्यो थाहा छैन। म चाहिँ यहाँनिर लगभग फर्स्ट टाइम नै आएको भनौँ न होइन। अनि पर तपाईँले यहाँ देख्न सक्नुहुन्छ त्यो थुन्कामा चाहिँ सायद केही स्ट्याचुहरू बनाउने योजना होला सायद यहाँको होइन, म्यानेजमेन्ट टिमहरूले बनाउने होला सायद। अनि त्यो तपाईँहरूले देख्नु भएको छ नि, त्यसको वरिपरि ठुल्ठुलो पत्ताहरू भएको, त्यो पत्ताहरू भएको सबै चाहिँ यो कमलको फुलहरू हो क्या, कमलको बोटहरू। कमल भन्ने फुल त थाहा छ नि तपाईँहरूलाई, हिलोमा फुल्ने फुल, पानी अनि हिलोमा फुल्ने फुल चाहिँ। अनि तर पनि अब पानी र हिलोमा फुले तापनि एकदमै सुन्दर हुन्छ त्यो चाहिँ होइन। एकदमै भनौँ न कमलको फुल भनिसकेपछि त अत्यधिक मात्रामा सुन्दर लाग्छ मलाई चाहिँ होइन। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न पनि नबिर्सनु होला। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टि पनि तपाईँको परसम्म छ यो पोखरी चाहिँ होइन। तर अब अघि पनि मैले भनिहालेँ, सरसफाइ चाहिँ त्यति साह्रो छैन। अब यहाँ झारहरू अत्यधिक मात्रामा पलाएको छ। अनि उहाँ पर पनि तपाईँको कमलहरू देख्न सकिन्छ, कमलको फुलहरू। अनि यहाँ सायद माछा पनि होला। अनि यतापट्टि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ घुम्नको लागि हेर्नुहोस् न यस्तो दामी बनाइदिइराखेको छ। यो चाहिँ अब तपाईँको काठको है, यहाँ फोटो सेसन गर्नको लागि एकदमै रमणीय दृश्यहरू छ। अनि यतापट्टि बस्ने ठाउँहरू, भ्यूहरू इन्जोय गर्ने ठाउँहरू रहेको छ। अनि यो चाहिँ ठुलो ठुलो रुखको बोटहरू रहेछ होइन। अनि उता पर तपाईँले देख्न सक्नुहुन्छ त्यो टिनको छाना जस्तो, त्यो चाहिँ होटलको एरिया हो, होटल एरिया। होटल पनि एकदम यहाँनिर चाहिँ दुई तिनवटा होटलहरू चाहिँ राम्रो राम्रो रहेको रहेछ। अनि खाजा नास्ताको लागि पनि तपाईँहरूले यहाँनिर खान सक्नुहुनेछ साथीहरू होइन। म तपाईँहरूलाई अलिक नजिकैबाट कमलको फुलहरू तपाईँहरूलाई म देखाउने नै छु साथीहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो पर ह्याट लगाएर बसिरहेको छ एकजना अब बाबै, सायद उहाँको केही ठुलो योगदान होला यस ठाउँको लागि, त्यो कारणले उहाँको स्ट्याचु बनाइदिनु भएको रहेछ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है। सायद उहाँ चाहिँ लाउरे सोबिन्द्र मान राई हुनुहुँदो रहेछ, जस भोजपुरमा जन्मेर चाहिँ यहाँनिर आएर चाहिँ भोजपुरको सानादुङमा गाउँपालिका वडा नम्बर 3 मा बस्ने हुनुहुँदो रहेछ। अनि उहाँको स्मृतिमा चाहिँ यहाँनिर जस राखिदिएको स्ट्याचु बनाइदिएको रहेछ। सायद उहाँ चाहिँ ब्रिटिस लाउरे हो कि इन्डियन लाउरे हो, यसो हेर्दाखेरि चाहिँ अब ब्रिटिस लाउरे जस्तो देखिनुहुन्छ। अनि यस म तपाईँहरूलाई यहाँको सम्पूर्ण दृश्यहरू म तपाईँहरूको माझमा प्रस्तुत गर्ने नै छु साथीहरू। मेरो भिडियोलाई हेर्दै गर्नु होला है त साथीहरू। यहाँ हेर्नुहोस् न, म चाहिँ यो तलतिर जाँदैछु साथीहरू होइन, यो कमल पोखरीबाट अलिकति तलतिर जाँदैछु। यहाँ तलतिर चाहिँ त्यो फुल क्या, कमलको फुल चाहिँ म हेर्नको लागि जाँदैछु। अलिकति नजिकै छ कि भन्ने आशाले चाहिँ म त्यो ठाउँमा जाँदैछु साथीहरू होइन। नजिकै नजिकै छ जस्तो छ। म तपाईँहरूलाई त्यहाँ पनि लगेर त्यो कमलको फुल पनि एउटा चाहिँ टिप्नु पऱ्यो, भ्यायो भने अब गहिरो होला पानी, हिलो होला दबदबे, अब त्यहाँनिर पस्न पनि अलिक गाह्रै हुन्छ अहिलेको अवस्थामा साथीहरू होइन। अब भेटेछु भने एउटा टिप्नु पऱ्यो कमलको फुल भनेको, खै भेटिन्छ जस्तो लागेन साथीहरू। यहाँ हेर्नुहोस् न, कमलको फुलहरू त यत्तिकै देख्न थालिसक्यो। अब यो कमलको फुल टिप्न चाहिँ नसकिने रहेछ, अलिक भित्रभित्रै रहेछ। प्रायः मान्छेहरूले यहाँबाट चाहिँ अब नजिक नजिकको त टिपि नै हाल्छ पक्कै पनि होइन, तर अब टाढाटाढाको चाहिँ अब खासै टिप्दैन नि त। अनि त्यो कारणले पनि भेटिँदैन रहेछ कमलको फुल। हेर्नुहोस् न साथीहरू, त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ, आम्मामा छेउछेउमा नै रहेछ कमलको फुलहरू चाहिँ। हेर्नुहोस् न, यो देख्न सक्नुहुन्छ, यो कमलको फुलकै बोटहरू हो। तर यो नसकिने रहेछ टिप्न, हामीले अब पौडी खेलेरै जानुपर्ने रहेछ साथीहरू होइन। अनि राम्रो कुरा लिनको लागि अब मेहनत पनि चाहिन्छ नै साथीहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो पत्ताहरू चाहिँ सबै कमलको बोटहरू हो साथीहरू होइन। दुई चारवटा यहाँ फुलिरहेको रहेछ एकदमै, कोही कोपिला फक्रिन लागेको रहेछ, कोही चाहिँ फक्रिसकेको रहेछ। कमलको फुलहरू एकदम दामी छ यहाँनिर चाहिँ होइन साथीहरू। म तपाईँहरूलाई यहाँको यो कमल पोखरीको जानकारी दिँदैछु। यता चाहिँ के रहेछ हौ यो, यता पनि पोखरी रहेछ कि क्या हो? आम्मामा, यहाँ त झन् कमलै मात्रै रहेछ, कमलकै फुलै मात्रै रहेछ हौ। बाफ्रे, के साह्रो हौ कमलको फुल।
यहाँ हेर्नुहोस् न साथीहरू, मानेको पत्ता जस्तो पो छ त यहाँ त। आम्मामामामा, कमलको फुल पनि के साह्रो हौ यो त। यो चाहिँ अर्को पोखरी रहेछ, तर पनि यो कमलको फुल चाहिँ कति धेरै हो। आम्मामामामामामा, ल हेर्नुहोस् त, यो सब कमलको फुल हो साथीहरू। यहाँ हेर्नुहोस् न, यो कमलको फुल हो। यस यहाँ पनि फुलिराखेको रहेछ दुई चारवटा त होइन। सिजन नभएर हो कि खोइ के भएर हो, यहाँ नजिकै पनि रहेछ र नजिकै, तर अब यहाँ सम्भव छैन साथीहरू। यहाँ हेर्नुहोस् न, यहाँ एउटा रहेछ, अब त्यसलाई कसरी निकालेर ल्याउनु मैले, जाउँ कि नजाउँ अब होइन साथीहरू। हेट, एकदमै डेन्जर रहेछ। अहिले बित्थामा हिलोमा पसिन्छ जस्तो लाग्यो। हिलोमा नपसी त यहाँबाट कमलको फुल निकाल्नै नसकिँदो रहेछ क्या। त्यहाँ हेर्नुहोस् न, त्यतातिर पनि छ। यहाँ एउटा फुलिराखेको छ अनि एउटा कोपिला लाग्दै फक्रेको चाहिँ छैन। जो सब निकाल्न पाएको भए त राम्रो हुन्थ्यो। अब यहाँ जुत्तै खोलेर पसेर निकाल्नुपर्ने अवस्था हुने रहेछ साथीहरू होइन। त्यो कारणले आज मैले तपाईँहरूलाई देखाउन निकाल्न नसक्ने रहेछु। म यो तलबाट ओर्लेर चाहिँ यो रुखमा जानु पर्यो साथीहरू होइन। यो रुखमा जाँदाखेरि पानीमा लडेको रुख रहेछ, त्यहाँ जाँदाखेरि के उपलब्धि हुन्छ कि कमलको फुल यसो एक दुईवटा टिप्न पाइन्छ कि भन्ने आशा चाहिँ छ साथीहरू। यहाँ सानो चाहिँ भेटिन्छ होला, ठुल्ठुलो त भेटिन्छ जस्तो छैन। एकचोटि त्यहाँनिर गएर विचार गर्नु पर्यो होला साथीहरू। ल हेर्नुहोस् है त, फेरि डेन्जर रहेछ बाटो, क्यामेरै बन्द गर्नुपर्ने भयो नि हौ। यहाँ हेर्नुहोस् न, म चाहिँ यस्तोमा चढिसकेको छु, कस्तो डेन्जर रहेछ हौ। यहाँ हेर्नुहोस् त साथीहरू, कस्तो गनाएको यार। आम्मामा, यो चाहिँ के को बोट रहेछ हौ, यस्तो फलेको छ फलहरू पनि। क्या हो क्या हो, तपाईँहरूलाई थाहा छ भने भन्नुहोस् है यो साथीहरू। हेर्नुहोस् त के को बोट हो, फलहरू पनि टन्नै फलेको छ। त्यहाँ एउटा कोपिला त रहेछ, अब त्यसलाई भेट्न सम्भव छैन साथीहरू। त्यहाँ झन् कस्तो बबाल रहेछ, फक्रिन लागेको, त्यसलाई पनि भेट्न सम्भव छैन, गाह्रो छ साथी हो। साथीहरू मैले चाहिँ यहाँको कमलको फुल एउटै पनि टिप्न सकिनँ साथीहरू होइन। म चढ्न त यो रुखमा आएर, यहाँ रुख लुङ्गेको रुखमा आएर कोसिस चाहिँ गरेँ साथीहरू। अब यो रुखमा कतिजना आएर यहाँ छेउछेउको त सबै टिपिसकेकै रहेछन् साथीहरू होइन। मैले चाहिँ टिप्न सकिनँ, अब मेरो उपाय छैन साथीहरू। अब म चाहिँ अब फर्किनुपर्छ। अब यहाँ आउन त आइयो नि, अब छैन अवस्था छैन त्यस्तो टिप्न सक्ने, के गर्नु साथीहरू। यहाँ अब यसो हेऱ्यो अनि अब हिँड्नुपर्छ, अब यहाँबाट बाहिर निक्लिनुपर्छ। डेन्जर बाटो छ कि गाह्रो छ है। हेटेरिका हेटेरिका डेन्जर छ। ल साथीहरू, अब तपाईँहरूलाई यति नै देखाउन चाहेँ है त। अब के गर्नु होइन, सकिँदैन, गाह्रो छ। मैले चाहिँ एउटा पनि कमलको फुल टिप्न नसकेपछि चाहिँ म फर्किँदैछु साथीहरू। अब के गर्नु त है, फर्केँ। अब गहिरो होला, जान त हुन्थ्यो, अब जुत्ता खोल्नु पर्यो फेरि, अब गाह्रो छ। हस्, अब आजलाई टिपिनँ मैले, कुनै दिन कमलको फुलै टिप्नको लागि चाहिँ विशेष गरी आउनु पर्यो अनि टिपेर लानुपर्छ, त्यसै गर्नु पर्यो साथीहरू। ल अब यस्तै छ, आज भएन हो साथीहरू, सकिनँ मैले टिप्नलाई कमलको फुल। अब चाहिँ म फर्किँदैछु। यता पनि पोखरी रहेछ, त्यहाँ पनि पोखरी, यहाँ पनि धेरैवटा पो रहेछ त पोखरी त यहाँ त। यता चाहिँ सायद माछा पालनको पोखरी होला।
अब यतातिर पनि छ, यता ठुलो पोखरी भइगयो होइन, यता ठुलो पोखरी भइगयो जे होस्, तर यता पनि छ, यता पनि छ, पोखरी नै पोखरी छ के। ल साथीहरू, आजको भिडियो मार्फत तपाईँहरूलाई मैले यो पथरी संसदीय नगरपालिकाको सिमानामा पर्ने सुनबर्सी नगरपालिकाको केचना भन्ने ठाउँमा चाहिँ म कमल पोखरीमा आएको थिएँ साथीहरू। आज मैले यहाँको केही थोरै बहुत भिडियोहरू तपाईँहरूको माझमा पस्केको छु। तपाईँहरूले यसो लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त साथीहरू। हुन्छ, धन्यवाद तपाईँहरूलाई आजको भिडियो हेरेर साथ दिनुभएको लागि तपाईँहरूलाई विशेष गरी धन्यवाद भन्न चाहन्छु। ल त बाई बाई।